स्वागत छ है सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो यस युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि फेरि बीबीएस फर्स्ट इयरमा रहेका क्वेसन्सहरू, केही बाँकी रहेका क्वेसन्सहरू सल्युसन गर्ने भनेर उपस्थित भएको छु। मैले बीबीएस फर्स्ट इयरमा रहेको ओल्ड is गोल्डमा रहेका बिजनेस स्ट्याटिक सब्जेक्टको मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टरमा आधारित रहेका क्वेसन्सहरू सल्युसन गर्दै आइरहेको छु। आज पनि क्वेसन्सहरू, बाँकी रहेका क्वेसन्सहरू सल्युसन गर्ने भनेर उपस्थित भएको छु। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ क्वेसन नम्बर 28 है, क्वेसन नम्बर 28मा रहेको ज्योमेट्रिक मिन र हार्मोनिक मिन कसरी पत्ता लगाउने भन्ने क्वेसन सल्युसन गरेको थिएँ र अरू क्वेसन्सहरू मिसिङ फ्रिक्वेन्सीवाला क्वेसन्सहरू रहेका छन्। तपाईहरूले गर्नु भएको छैन भने कृपया मेरो भिडियो हेरेर गर्नुहोला, अथवा जान्नुभयो भने त अब हेर्नु आवश्यक परेन। त्यस्तो गाह्रो केही पनि छैन, क्वेसन्सहरू इजी नै छन्। आफूले फर्मुलाहरू याद गर्नु पर्यो, फर्म्याट थाहा पाउनु पर्यो। हामीलाई चाहिँ फ्रिक्वेन्सी खालको क्वेसन्स 29मा पनि सोधेको छ। मैले यो गरेन किनकि यो मैले माथि गरेका भिडियोहरूकै आधारमा गरेर पनि निकाल्न सकिन्छ। हामीलाई मिसिङ फ्रिक्वेन्सी खालको क्वेसन दियो भने केही न केही दिएको हुन्छ हामीलाई, कि मिडियन दिएको हुन्छ, कि डेसाइल दिएको हुन्छ, कि पर्सेन्टाइलहरू, कि मोडहरू दिएको हुन्छ। दिएर केही न केही निकाल्ने भन्ने हुन्छ। जस्तै यो क्वेसनमा चाहिँ 1000 फ्यामिलिसहरू छन् रे, 1000 फ्यामिलिसहरूमा 1000 फ्यामिलिसहरू दिएर चाहिँ क्वेसनले चाहिँ मिडियन दिएको छ। यस्तै दिन्छ क्या खास। माथि पनि जस्तै यी माथि मिसिङ फ्रिक्वेन्सी खालको क्वेसन सोधेको छ अनि यहाँ फेरि मिडियन दिएको छ। यस्तै यस्तै नै आउने हुन्। यहाँ पनि मिडियन दिएको छ। Calculate the missing frequency, also calculate the mode of the distribution भनेको छ। यो मिडियन दिएको आधारमा मिसिङ फ्रिक्वेन्सीहरू पत्ता लगाउने, जस्तै एक्स मानेर, एक्स why मानेर के अरे मिडियनको फर्मुला लगाएर हामीले एक्स वाइको मान निकालेर अनि लास्टमा चाहिँ हामीले मोड निकाल्न सक्छौँ। त्यस्तो गाह्रो केही पनि छैन, इजी छ। त्यही भएर मैले यो 29को गरेन। यसै गरी मैले आज चाहिँ 30मा है, क्वेसन नम्बर 30मा रहेको छ, ओल्ड is gold हेर्नुहोला, ओल्ड is gold हेर्नुहोला, क्वेसन्सहरू हेर्न सजिलो हुन्छ। अनि तपाईँसँग बुक छ भने बुकमा रहेका इक्जाम्पलहरू है, इक्जाम्पलहरूदेखि आउने भने हामीलाई प्रायः सोध्ने भनेको इक्जाम्पलबाट सोध्ने खालका क्वेसनहरू छन् कि यस्तो अकाउन्टको सब्जेक्ट अकाउन्टको स्ट्याटिक्सहरू, इकोनोमिक्सको न्युमेरिकल प्रोब्लमहरू चाहिँ प्रायः उदेखि इक्जाम्पलदेखि सोधिरहेको देखिन्छ। त्यही भएर तपाईँसँग बुक छ भने बुक पनि हेरेर बुकका इक्जाम्पलहरू एकदम धेरै प्र्याक्टिस गर्नुहोला। त्यति गरेपछि इनफ पुग्छ। र मैले आज चाहिँ क्वेसन नम्बर 30 चाहिँ यो पनि त्यस्तो गाह्रो केही पनि छैन। यो चाहिँ मैले गर्ने भनेर उपस्थित भएको छु आज। क्वेसनले के भन्यो भनेपछि म्यानुफ्याक्चरिङ है, म्यानुफ्याक्चरिङ कम्पनी ह्याज 100 इम्प्लोइज है, 100 भन्छु 1000 इम्प्लोइजहरू रहेछन् एउटा म्यानुफ्याक्चरिङ कम्पनीमा। 100 है, 100 भन्छु कि फेरि इङ्ग्लिस नेपाली मिडियममा भएर होला, 1000 इम्प्लोइजहरू छन् है, 1000 इम्प्लोइजहरू छन्। 10% of the employee earn less than कति भन्यो, 500 भन्यो, लेस देन आरएस 500 पर डे भने प्रत्येक दिनमा उनीहरूले 500देखि मुनि, 500 लेस देन भनेपछि 500देखि मुनि जति पनि कमाउँछन् रे है, 400, 400, 450 त्यस्तै त्यस्तै कमाउँछन् रे, 500सम्म कमाउँछन् रे। 10% अफ the employees, 10% of employees भन्यो भने चाहिँ टोटल हामीलाई कति दिएको छ, 1000वटा इम्प्लोइजहरू छन् अनि तिनीहरूको 10%, हजारको 10 कति हुन्छ, 10% गर्दा 100 हुन्छ, 100 हुन्छ। यसमा 100को नै 100वटा इम्प्लोइहरूले कमाउँछन् रे less than RS 500 per day भनेर भनेको छ। अनि अर्को क्वेसन के छ भनेपछि यहाँ चाहिँ पर्सेन्ट दिएन, 200 है, 200 earn between RS 500 and 999 भन्यो। यहाँ जस्तै हामीलाई पर्सेन्ट दियो, पर्सेन्ट 100को है, 100 भन्छु, हजारको 10%, हजारको 10%, 1000को 10% इम्प्लोइहरूले कति कमाए, less than 500 per day कमाए भने यहाँ चाहिँ 200 है, 200 earn between RS 500 and RS 999, 999। यो भित्र पर्नेहरूले चाहिँ कोहीले 500, कोहीले 999 त्यस्तै कमाइरहेछन् रे।
अनि अर्को के भन्यो 30%, यहाँ पनि पर्सेन्ट सोध्यो, यसकै 30% निकालेर यतिजना जस्तै 30% अर्न बिट्विन यिनीहरूले कमाउँछन् कति रे आरएस 1000 एन्ड कति दियो हामीलाई 1499 है, 499 दिएको छ। यहाँ भने फेरि 2000 भन्छ 250 employees earn between Rs 1500 and 1999 and rest। 250 इम्प्लोइजहरूले कमाउँछन् रे 1500 र 1900 है, 1999 कमाउँछन् रे यो बिचमा पर्नेहरूले। र रिस्ट भनेको बाँकी हुन्छ, रिस्ट बाँकीहरूले चाहिँ कति 2000 र 2000 र त्योभन्दा माथि एबोभ भनेको छ, त्योभन्दा माथि कमाउँछन् रे। अनि calculate the suitable average wages, give the reason for your choice of average भन्यो। हामीले चाहिँ के भन्यो भने चाहिँ क्वेसनले सुइटेबल एभरेज चाहिँ क्यालकुलेट गर्ने अनि त्यसको रिजन, त्यसको कारण चाहिँ किन सुइटेबल एभरेज गरियो भनेर त्यसको कारण दिने भनेको छ क्वेसनले। मैले सुरु गर्छु, तपाईँहरू पनि सुरु गर्नु होला। Question number 30, question number 30, old is gold हेर्नु होला है। क्वेसन नम्बर 30 2071, क्वेसन नम्बर 16 मा आएको क्वेसन हो यो। यस्तो खालको क्वेसनहरू नसोधेको धेरै टाइम भइसकेको छ, आउने सम्भावना पनि निकै नै छ। तपाईँहरू एकदम प्र्याक्टिस बढीभन्दा बढी गर्नुहोला। अब हामीले चाहिँ के बुझ्नुपर्छ भनेपछि तालिकामा है, तालिकामा राखौँ पहिला। हामीलाई के भयो, जस्तै इम्प्लोइजहरूको के हुन्छ हाम्रो वेजेस हुन्छ होइन, इम्प्लोइहरूको वेजेस हुन्छ, ज्याला हुन्छ, तिनीहरूको ज्याला है। के लेखौँ भनेपछि क्यालकुलेसन डिस्ट्रिब्युसन टेबल लेखौँ। क्यालकुलेसन डिस्ट्रिब्युसन टेबल, डिस्ट्रिब्युसन टेबल लेखेपछि वेजेस है, वेजेस आरएस, अनि हाम्रो अरू के छ नम्बर वेजेस राखौँ पहिला। 10% हाम्रो कति हुन्छ, 10% number of student, number of student भन्छु, नम्बर अफ इम्प्लोइ पनि लेखौँ न, नम्बर अफ इम्प्लोइज हामी चाहिँ यसलाई एफ है, फ्रिक्वेन्सी। हाम्रो इम्प्लोइहरू यसमा कति छन् भनेपछि टोटल 1000 भयो, 1000को 10% कति हुन्छ, 100 हुन्छ होइन, 100वटा छन् यसमा, 100वटा छन्। अनि हाम्रो चाहिँ कति कमाउँछन्, of the employee earn कति कमाउँछन् रे हाम्रो 500, लेस देन 500 है, 500 भन्दा मुनि कमाउँछन् रे भनेको छ। के भयो हाम्रो लेस देन कति भयो हाम्रो 500 है, 500 छ। अनि अर्को के भनेपछि 200 अर्न बिट्विन है, 200जनाले फेरि कमाउँछन् रे कति, 500देखि 999 भनेको छ। हाम्रो यहाँ 200 भयो। अनि हाम्रो कतिदेखि कति कमाउँछन् भनेपछि 500देखि है, 500देखि कति कमाउँछन्, 999 कमाउँछन्। अनि 999 कमाउँछन् भने अनि फेरि 30% भनेको छ, 30% कति हुन्छ, 10को 30, 30को 300 हुन्छ होइन, 30% 300 हुन्छ। त्यहाँ 300 जनाले कति कमाउँछन्, 1000देखि 1499 कमाउँछन् रे, 1000देखि 1499, यसरी छुट्याउनु होला। अनि इम्प्लोइ 250 है, 250 छन्, फेरि 250ले कति कमाए, 1500देखि 1500 र कति कमाउँछन्, 1500 र 1999 हो। अनि रिस्ट बाँकी भनेपछि अब रिस्ट बाँकी र टोटल त हाम्रो 1000 जना इम्प्लोइहरू हुन्। 1000जना इम्प्लोइमा चाहिँ हाम्रो यसलाई घटाउने के कति आयो, 100 आए, 100 900 700 भयो होइन, 700, त्यसपछि 500 250, यिनी हजारमा यिनी घटाउने, अनि बाँकी कति बस्छ त, त्यो चाहिँ हाम्रो बाँकी रिस्ट हुन्छ है। कति हुन्छ भनेपछि हजारमा 900 भयो, 700 भयो, 600 भनेपछि हाम्रो कति बस्छन् भनेपछि 150 है। 150 बाँकी रहेकाहरू रिस्ट भनेको छ नि त क्वेसनले, त्यो भनेको बाँकी। अनि कति कमाउँछन् हाम्रो 2000 है। 2000 एबोभ भनेको चाहिँ 2000 भन्दा माथि पनि जति पनि कमाउन सक्छन् भने हो, माथि पनि अझै कमाउन सक्छन् भने हो है। एबिओभी एबोभ। यति गरेपछि हामी चाहिँ यसको लागि है क्वेसनले के भन्यो, क्यालकुलेसन र सुइटेबल एभरेज भन्यो भने, जस्तै एभरेज भन्यो भने हामीले मिन निकाल्नुपर्छ भनेर चाहिँ तपाईँहरूले कन्सेप्ट नराख्नु होला। यस्तो खालको क्लास हाम्रो चाहिँ यो क्लासलाई चाहिँ हामीले ओपन इन क्लास भन्छौँ है। यसलाई हामीले ओपन इन क्लास भन्छौँ। यसमा चाहिँ सुइटेबल ओपन इन क्लास दिएर हामीलाई सुइटेबल एभरेज भन्यो भने हामीले चाहिँ मिडियन निकाल्नुपर्ने हुन्छ, मिडियन निकाल्नुपर्ने हुन्छ। यस्तो खालको दियो भने तपाईँहरूले के निकाल्नुपर्छ भनेर सम्झिनु भने मिडियन निकाल्नुपर्ने हुन्छ भनेर चाहिँ एकदम दिमागमा छाप्नु होला। किनभने यस्तो ओपन इन क्लासमा चाहिँ ऊ हुन्छ कि हाम्रो मिडियन चाहिँ सुइटेबल हुन्छ, त्यसकारण चाहिँ हामीले रिजन पनि दिनुपर्ने हुन्छ। यति गरेपछि हामीले मिडियन निकाल्न लागि सिएफ है, क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ पनि निकाल्नुपर्ने हुन्छ। सिएफ निकाल्न त्यति गाह्रो केही पनि छैन। हाम्रो चाहिँ सिएफ निकाल्नको लागि 100को 100 भयो, अनि 100को 100 भयो, 100मा 200, 100मा 200 जोड्दा कति 300 भयो, 300मा 300 जोड्दा 600 भयो, 600मा कति 250 जोड्दाखेरि 850 भयो, 850मा 150 जोड्दाखेरि कति भयो 1000। टोटल हाम्रो 1000 हुन् इम्प्लोइहरू। अनि हाम्रो के आयो यहाँ समेसन है, नम्बर अफ फ्रिक्वेन्सी है, टोटल हाम्रो कति आयो भनेपछि 1000, यही नै हुन्छ। यति गरेपछि हामीले अब यति गरियो है, हामीले यति गरेपछि यो धर्का पनि लगाइदिउँ न। क्वेसन्सहरू बुकका इक्जाम्पलहरू पनि हेर्नु होला, किनकि अब धेरै समय छैन, आज आज भोलि भोलि इक्जाम आइहाल्छ, टाइमै पुग्दैन। पछि फेरि अकाउन्टकाहरू अनि है अरू पनि छन् सब्जेक्टहरू, तिनीहरू हेर्नुपर्ने हुन्छ। यति गरेपछि हामीले रिजन दिनुपर्छ है, किन चाहिँ यसको लागि हामीले यो सुइटेबल यो गर्छौँ भनेर हामीले गर निकाल्नु भन्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ मैले सुरुमा यति गरिसकेपछि गिभन डिस्ट्रिब्युसन is हाम्रो चाहिँ यो ओपन इन क्लास भएको कारणले के ओपन इन क्लास है, ओपन इन क्लास हो। सो र त्यसैले मिडियन is है, median is suitable average, suitable average भनेर यसरी लेख्नु होला। यसरी गरेपछि भइहाल्छ। यति गरिसकेपछि अब हामीले मिडियनको फर्मुला है, मिडियन निकाल्नु पर्ने हुन्छ। सुरुको हामीले मिडियन निकाल्ने बेला सुरुमा चाहिँ फर है, फर मिडियन है, मिडियनलाई हामीले मिडियन निकाल्दाखेरि सुरुमा हामीले त्यसको कति कति क्लासमा पर्छ भन्ने चाहिँ एन बाई टू फर्मुला प्रयोग गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ। एन बाई टू टिएच आइटम है, 1/2 टिएच आइटम यसरी नै निकालिन्छ मिडियन। अनि हाम्रो एन कति छ भनेपछि 1000 छ, बाई टू गर्ने है। अनि हाम्रो कति आउँछ, 500 आउँछ टिएच आइटम, टिएच आइटम आउँछ। टिएच आइटम यो आएपछि हाम्रो कति क्लासमा पर्छ त? हामीले चाहिँ माथिको यो फ्रिक्वेन्सी भन्छ, यो मिसिङ खालको क्वेसन निकाल्ने बेला जस्तै मिडियन दिएकै छ नि, हो यस्तो अवस्थामा दिएको अवस्थामा चाहिँ हामीले माथि सिएफलाई नहेरेर हामीले यसलाई अगाडिको यो क्लास इन्टरभललाई हेरेर निकाल्थ्यौँ भने यहाँ चाहिँ हामीलाई निकाल्ने भन्दाखेरि हामीले सिएफ निकाल्नुपर्ने, सिएफलाई हेर्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ यहाँ हेर्ने र त्यो माथि आफै क्वेसनले दिएको अवस्थामा चाहिँ हामीले क्लास इन्टरभललाई हेर्छौँ। यति कुरा बुझ्नु होला। हाम्रो 500 छ भनेपछि ठ्याक्कै 500 त छैन, 500 भन्दा कि मुनिको त अब ल्याएर राख्ने कुरो पनि भएन। 500 देखि माथिको जतिसम्म छ भन्छु, जति छ त्यसलाई राख्नुपर्ने हुन्छ। 500 ढङ्ग 500 जति 550 छ भने 550 राख्छौँ, यहाँ चाहिँ छैन, त्यसकारण चाहिँ 600 है, 600मा पर्छ यो। त्यसकारण हामीले यति गरेपछि 500 TH item lies है, लाइज इन क्लास कतिमा पर्छ हाम्रो 1000देखि कतिमा 1400 है, 1000देखि 1499 क्लासमा पर्ने रहेछ। अब यति गरेपछि अब यो हाम्रो क्लास चाहिँ केमा छ त है, क्लास केमा छ भनेपछि एक्सक्लुसिभ क्लासमा हुनुपर्ने चाहिँ हाम्रो इन्क्लुसिभ क्लासमा दिएको छ। त्यसकारण हामीले एक्सक्लुसिभ क्लासमा दिएका राख्नुपर्ने हुन्छ, किनकि हाम्रो यहाँ कनेक्सन टुटिसकेको छ क्या। हाम्रो कुनै यहाँ चाहिँ यहाँको अप्पर लिमिट नै यहाँको चाहिँ लोवर लिमिटसँग यहाँ अन्तिम भएको मान चाहिँ यहाँदेखि सुरु हुनुपर्ने हुन्छ। त्यसकारण यहाँ चाहिँ टुटिसकेको छ है, यति बुझ्नु होला। योभन्दा अगाडिको भिडियोमा पनि धेरै गरिसकेको छु मैले यो इन्क्लुसिभ क्लास सम्बन्धी। यो चाहिँ हाम्रो इन्क्लुसिभ है, इन्क्लुसिभ क्लास भयो। हामीले यो गरेपछि हामीले एक्सक्लुसिभ क्लासमा लग्नको लागि फर्मुला प्रयोग गर्न सकिन्छ है, फर्मुला प्रयोग गर्न सकिन्छ। फर्मुला के प्रयोग गर्न सकिन्छ भनेपछि अगाडिको है, अगाडिको अप्पर लिमिट है, अगाडिको अप्पर लिमिट माइनस पछाडिको, अगाडिको लोवर लिमिट माइनस पछाडिको अप्पर लिमिट। जस्तै यो अगाडिको लोवर लिमिट माइनस पछाडिको अप्पर लिमिट माइनस गरेर दुईले भाग गरेपछि हाम्रो त्यो आउँछ। अथवा हामीले करेक्सन फ्याक्टर भन्छौँ, त्योदेखि एकदम सजिलो हुन्छ, छिटो पनि हुन्छ। त्यसकारण चाहिँ मैले करेक्सन फ्याक्टरबाट गर्छु। करेक्सन फ्याक्टर हाम्रो चाहिँ डिफ्रेन्ट, यहाँको डिफ्रेन्ट कति छ त 500 999देखि यहाँ 1000 कतिको फरक छ भनेपछि एकको फरक छ, 1/2 गर्दाखेरि हाम्रो कति हुन्छ, दुईले भाग गर्नुपर्ने हुन्छ, 0.5 आउँछ। 0.5 आयो भने चाहिँ हामीले यसलाई यहाँको लोवर लिमिटलाई माइनस गर्छौँ र यहाँको अप्पर लिमिटलाई चाहिँ हामीले के गर्छौँ, प्लस गर्छौँ है। प्लस गरेर राख्नुपर्ने हुन्छ। फेरि नझुक्किनु होला, माथि माइनस तल प्लस नगर्नु होला, फेरि त्यो फेरि काम बिग्रिहाल्छ। एक्सक्लुसिभ क्लास है, एक्सक्लुसिभ क्लास हाम्रो यहाँ माइनस गर्दा कति हुन्छ भनेपछि 999.5देखि है यहाँ प्लस गर्दाखेरि कति हुन्छ, 1499.5 हुन्छ। यति गरेपछि हामीले एक्सक्लुसिभ क्लास पनि निकाल्यौँ। यति भएपछि त अब त्यस्तो गाह्रो केही पनि हुँदैन। यति निकालेपछि त अब फर्मुला प्रयोग गर्ने, निकालिहाल्ने। हाम्रो मिडियनको फर्मुला न हो, मिडियनको फर्मुला के भन्छ, के छ, एल प्लस है N by 2 minus CF upon F into H है, एन इन्टु एच छ। हामीले चाहिँ थाहा पाइन्छ भने सिधै यसरी नै राख्दा हुन्छ, अथवा झुक्किन्छु म त त्यस्तो गर्न सक्दैन भन्नुहुन्छ भने where L is equal to lower limit हाम्रो कति छ, 999.5 छ है। अनि याच कति छ हाम्रो 5को यस याच अथवा I interval क्लासको डिफ्रेन्ट कति हो त्यो नै याच हो। कतिमा कति छ डिफ्रेन्ट हाम्रो 900देखि गर्दाखेरि हाम्रो 500 छ होइन, 500 हुन्छ हाम्रो डिफ्रेन्ट। अनि याफ चाहिँ हाम्रो कुन पर्ने भयो, हाम्रो याफ यो हुने भयो है। याफ कति छ हाम्रो 300 छ। अनि सिएफ सिएफ हाम्रो सधैँ पनि माथिको हुन्छ भनिसकेको छु मैले, बार बार भनिरहेको छु, तपाईँहरू नझुक्किनु होला। कति छ हाम्रो? 300 नै छ सिएफ पनि। अनि अब फर्मुला is equal to L हाम्रो लोवर लिमिट कति छ? 999.5 plus 5 plus 99.5 plus N by two हाम्रो अगाडिको माथि कति निक्लिएको छ भनेपछि 500 निक्लिएको छ, 500 छ, माइनस सिएफ हाम्रो कति छ? 300 अपन कति एफ कति छ हाम्रो? 3300 इन्टु 500 हो कि 500 छ हाम्रो एच is equal to कति छ, कति हुन्छ भनेपछि 9 प्लस यसलाई माइनस गर्दाखेरि 200 आउँछ, अनि 300 इन्टु कति भयो हाम्रो? 500, 500 भयो। अनि is equal to 99.5 plus यो र यो गर्दा मल्टिप्लाई, यहाँ डिनोमिनेटर यहाँ केही छैन भने मुनि 1 हुन्छ, यो त बुझ्नुहुन्छ होला, भन्नु पनि परेन। 500, 500 इन्टु 2 गर्दाखेरि कति हुन्छ? 200, 500 इन्टु 200 गर्दाखेरि 5 दुना 10, कति हुने अब हाम्रो? 10, 1, 2, 3, 4, हाम्रो कति हुने भयो? 1 दस सय हजार 2 हजार लाख, 1 लाख हुने भयो। 1 लाख भएपछि हाम्रो यहाँ 300 माथि त्यति आयो भने कति भनेपछि 999.5 प्लस यसले यसलाई भागा गर्ने बेला कति हुन्छ है? जिरोले जिरोलाई दुईवटा जिरोलाई काट्छ, तिनले त्यसलाई भाग गर्दाखेरि कति हुन्छ हाम्रो? हजार भाग तिन, 300 है, 333.33 आउने रहेछ, 333.33 आउने रहेछ। अनि is equal to कति वेजेस हाम्रो आरएस है, वेजेस भयो यो 62 प्लस 999.5 कति आउँछ हाम्रो? 1332.83, 1332.83 भयो है। हाम्रो यो के छ भनेपछि क्वेसनले पर डे भनेर निकाल भनेको थियो है, पर डेमा कमाउँछन् भनेको थियो है, पर डे बाई पर डे यसरी निकाल्नु होला। अनि यति गरेपछि यति नै हो, त्यस्तो अरू केही पनि होइन, यति नै भनेको छ क्वेसनले। यति गरिसकेपछि हामीले चाहिँ क्वेसनले के भनेको छ भनेपछि क्वेसनले भनेका कुराहरू सबै निकालिसक्यौँ र हामीले चाहिँ लास्टमा हल्का ल्याङ्ग्वेजलाई पनि एकदम ख्याल गर्नु होला, इक्जाममा चाहिँ धेरै प्रभाव पार्ने हुनाले ल्याङ्ग्वेज पनि लेख्नुपर्ने हुन्छ। हामीले ल्याङ्ग्वेज लेख्छौँ सो the, यति गरेपछि so the average wages per day है, wages per day for कतिजना इम्प्लोइ हुन् हाम्रो? 1000 employee, employee of 1000 employee of manufacturing कम्पनीका हुन् हाम्रो। This manufacturing है, MANUFACTURING manufacturing company, manufacturing company is कति छ त हाम्रो? कति आयो त हाम्रो? 1332.8383 आयो। यति लेखेपछि लगभग लगभग सबै पुगिसकेको छ। क्वेसन आइहाल्छ, नम्बर नआउने भन्ने हुँदैन। हाम्रो यति आयो भने क्वेसन है, यहाँ कति दिएको छ भनेपछि यहाँ पनि त्यही दिएको छ है, 1332.883, 1332.83। एकदम सजिलो छ, धेरै त्यस्तो गाह्रो केही पनि छैन। हामीले चाहिँ अब यो 30 गरिसक्यौँ, अब 29 पनि केही छैन। 29 यस्ता क्वेसन त अगाडिको मैले पर्सेन्टाइल छ नि यताको त्यो क्वेसन नम्बरमा छ, उतिमा छ, के भन्छ यो क्वेसन नम्बर 21मा दिएको छ, यस्तै छ, सेम यस्तै छ, यस्तै तरिकाले गर्नुहोला, त्यो केही पनि गाह्रो छैन। यो चाहिँ मैले गरेन, धेरै सजिलो छ। यी मैले यो अगाडिको भिडियोमा यो भनि पनि सकेको छु मैले। Minimum from the following distribution of marks of 250जना स्टुडेन्टहरूको एउटा क्याम्पसमा, स्टुडेन्ट अफ अ क्याम्पस, एउटा क्याम्पसमा 250जना स्टुडेन्टहरूको मार्क्स है, डिस्ट्रिब्युसन मार्क्स दिएको छ। Find the minimum pass marks if only, pass marks if only minimum भनेको छ भने 20% मात्रै हो भनेर बुझ्नु होला। पर्सेन्ट हाम्रो सधैँ 100सम्म, 0देखि 100मा हुन्छ र यो चाहिँ 20% मात्रै भनेको छ भने हाम्रो यो 20 0देखि जानु होला अनि 20 निकाल्नु पर्ने हुन्छ। र of the student has failed and also find the minimum pass obtained by the top भनेको छ, top 25% of the student भनेको छ भने हाम्रो टप भनेको छ नि त, टपदेखि आउनुपर्ने हुन्छ। टपदेखि आउँदाखेरि हाम्रो 75 है, 75% निकाल्नुपर्ने हुन्छ। यति नै हो, त्यस्तो गाह्रो केही छैन, निकाल्नु होला, एकदम सजिलो छ। यति यस्ता क्वेसनहरू धेरै पनि छन्, बुकका इक्जाम्पलका क्वेसनहरू पनि गर्नुहोला। र अब डिस्क्रिप्टिभ क्वेसन्स मध्येको लास्ट क्वेसन छ हाम्रो 32 नम्बर, 32मा छ डिस्क्रिप्टिभ क्वेसन्सको। अनि हामी यो सकेपछि एनालाइटिकल क्वेसन्सहरू अर्थात् 15 मार्क्सका है, 15 मार्क्स एकदम इम्पोर्टेन्ट छ यो च्याप्टरदेखि, त्यसकारण चाहिँ एकदम बढीभन्दा बढी प्र्याक्टिस गरेकै राम्रो हो। क्वेसनले यहाँ भनेको छ from the following income distribution भनेको छ, from the following income distribution भन्यो है। अनि हामीलाई यहाँ डेटा पनि दिएको छ, इन जस्तै यो इन्कम 0 0 यहाँ है हजारमा दिएको छ, लास्टमा निकाल्नु होला, आएको मानलाई चाहिँ रुपैयाँमा है मल्टिप्लाई गर्नु होला अनि जति आउँछ त्यो राख्नु होला। यसै गरी क्वेसनले चाहिँ हाम्रो फाइन्ड वानमा के भनेको छ, lowest income richest 10% of the people भनेको छ हामीलाई है। अनि टूमा के भनेको छ, highest income of poorest 40% of people भनेको छ। अनि थ्रीमा range of income of middle है, range of income of middle 60% of people भनेको छ। अथवा योभन्दा यस्ता कुराहरू, यस्तो क्वेसन त हामीले अगाडि पनि छलफल गरिसकेका छौँ। सेन्ट्रल अफ अथवा मिडल अफ भन्छ भने मिडल अफ यति भनेर यति पर्सेन्ट दिन्छ, सेन्ट्रल अफ यति पर्सेन्ट दिन्छ, जति जति पर्सेन्ट दियो भने 20%, 60%, 50% जति दिए पनि अब त हामीले चाहिँ 100मा हुन्छ होइन। यसको मैले यो पनि मैले गरेन, त्यस्तो गाह्रो केही पनि छैन, यो पनि गरेन, एकदम सजिलो छ। मैले हल्का हिन्ट्स दिन्छु, तपाईँले त्यही अनुसार गर्नुहोला। कोही एकमा छ है, क्वेसन नम्बर हाम्रो 32, क्वेसन नम्बर 32 हो यो। क्वेसन नम्बर 32 ओल्ड is गोल्डको 2070 सालमा सोधेको छ। क्वेसन नम्बर कतिमा, 6मा सोधेको आएको क्वेसन हो। सल्युसन एकमा चाहिँ हाम्रो के भनेको छ भनेपछि lowest income of, question हेर्नु होला, lowest income of richest है, RICHEST richest 10% of people है, अफ the people. धनी व्यक्तिहरूको थोरै है लोएस्ट इन्कम, जसमा यहाँ लोएस्ट छ म चाहिँ जिरोदेखि जान्छु भन्ने नसम्झिनु होला, नबुझ्नु होला। यो चाहिँ हाम्रो 100% भयो, यहाँ यो जिरो भयो होइन, जिरो छ यहाँ यस्तो छ। यस्तो अवस्थामा चाहिँ तपाईँले लोएस्ट भनेको छ, म चाहिँ जिरोदेखि जान्छु, 10% भनेको छ, अनि यहाँ 10 निकाल्छु, 10 पो यो पो रहेछ भनेर नबुझ्नु होला। यो चाहिँ रिचेस्ट धनी व्यक्तिहरूको लोएस्ट इन्कम भनेको छ कि लोएस्ट इन्कम भन्यो भने हामी चाहिँ रिचेस्ट है धनी व्यक्तिहरूको भनेपछि हामी यहाँ माथिदेखि आउनुपर्ने हुन्छ, 100देखि आउनुपर्ने हुन्छ। पोरेस्ट भन्यो भने माइनस जिरोदेखि जानु होला र रिचेस्ट भन्यो भने यस्तो अवस्थामा चाहिँ यस्तो गर्नु होला। हामीले यो अवस्थामा चाहिँ रिचेस्ट धनी व्यक्तिहरूको लोएस्ट इन्कम नै कति, हामी माथिदेखि 10% भनेको छ, 10% आउँदाखेरि हाम्रो P 90% हुन्छ है, 90 हुन्छ, यो निकाल्नु होला। यही नै हो कि हाम्रो रिचेस्ट 10% है, यही नै हो हाम्रो रिचेस्ट 10%, रिचेस्ट 10% हो, यही नै हो कि हाम्रो, यही निकाल्नु पर्ने हो, यही निकाल्नु होला। अनि हाम्रो क्वेसन नम्बर 2 मा के भनेको छ भनेपछि highest income of poorest 40% of people भनेको छ। 2 highest income of poorest 40% of people भनेको छ। यो भन्यो भनेपछि हाम्रो यो पनि त्यस्तै तरिकाले नै हो गर्ने भनेको, त्यस्तो गाह्रो केही छैन, एकदम मन लाएर गर्नुभयो भने नमिल्ने भन्ने हुँदैन। ए कस्तो खालको क्वेसन छ यार भनेर एकदम अल्छी मानेर गर्नुभयो भने क्वेसनले पनि हामीलाई त्यस्तै खालको बनाइदिन्छ। हाम्रो चाहिँ हाई पोरेस्ट भनेपछि हाम्रो माइनसदेखि जाने है, माइनस रिचेस्ट भयो, अब प्लस है, के अरे प्लस भन्छु, हाइजेस्ट भयो है, रिचेस्ट धनी 100देखि आउने, पोरेस्ट के भयो माइनस है, पोरेस्ट गरिबहरूको चाहिँ गरिबहरूको हाइजेस्ट इन्कम, गरिब भयो भने सबै गरिब त हुँदैन नि त, त्यसकारण चाहिँ तिनीहरूको हाइजेस्ट इन्कम कति छ त भनेर चाहिँ पत्ता लगाउने रे। हाइजेस्ट इन्कम पत्ता लगाउँदाखेरि पोरेस्टहरूको 0देखि जाँदा 40% हुँदाखेरि हाम्रो यहाँ 40 नै हुने भयो है। P 40% निकाल्ने हाम्रो यही नै हो के, पोरेस्ट भनेको पोरेस्ट निकाल्ने, हाम्रो निकाल्ने कन्टेन्ट यही हो, त्यस्तो गाह्रो केही पनि छैन। POREST poorest 40%, poorest 40% यसरी निकाल्नु होला। अनि अब यो भनेको छ range of income of middle, range of income of middle, यो चाहिँ रेन्ज निकाल्ने भनेको छ। पहिला हामीले यो निकाल्ने सेन्ट्रल अफ अथवा मिडल भनेर 60% दिएको छ है, middle 60% of the people भनेको छ हाम्रो थ्रीको range of income of middle, middle भन्ला अथवा सेन्ट्रल भन्ला जे भने पनि एउटै हो। 60% अफ the यो पिएलई पिपुल भने यति भनेपछि सेन्ट्रल अफ अथवा मिडल अफ भनेका क्वेसन्सहरू अगाडि धेरै गरिसकेको छु मैले, अगाडिका क्वेसनहरूमा पनि धेरै सोधेको छ यस्तो खालको। यस्तो गऱ्यो भने हाम्रो चाहिँ पर्सेन्ट हाम्रो सधैँ 0देखि 100मै हुन्छ। यो हामीले चाहिँ 60% भनेपछि चाहिँ हामीले 60% भन्यो भने हामीले कति गर्नुपर्छ भनेपछि 100मा माइनस 60 गर्नुपर्छ, is equal to कति आयो हाम्रो 40% आउँछ। 40% आयो भने यसलाई चाहिँ दुईले भाग लगाउने, दुईले भाग लगाउँदाखेरि हाम्रो 20 20 आउँछ। 20 20 आयो भने एउटा 20 चाहिँ हाम्रो 0देखि जाने र एउटा 20 चाहिँ हाम्रो टपदेखि आउने, एउटा लोदेखि जाने एउटा टपदेखि जाने, कति हुन्छ त्यही नै निकाल्ने हो है, त्यो निकाल्ने हो। यो एउटा 20 लोदेखि जाँदाखेरि P20 निकाल्नु पर्यो, अनि एउटा 20 टपदेखि आउँदाखेरि P80 निकाल्नु पर्यो, P80 is equal to यो निकाल्नु पर्यो। यही नै हो हाम्रो के हो मिडल अफ के भयो हाम्रो यो मिडल अफ 60% भयो है, मिडल 60% यही नै हो। यति गरेपछि हामी चाहिँ रेन्ज भनेको छ, रेन्ज लास्टमा चाहिँ हाम्रो P20 को मान आउला, P80 को मान आउला, जति यिनीहरूको मान आयो भनेपछि चाहिँ भने रेन्ज है, रेन्ज निकाल्दाखेरि चाहिँ हामीले मिनिमम म्याक्सिमम जो यो म्याक्सिमम हो नि त, योभन्दा maximum value minus minimum value गर्नुपर्ने हुन्छ। त्यसकारण लास्टमा तपाईँले यसको र यसको मान निकालिसकेपछि P80 minus P20 गर्नुहोला, जति आउँछ त्यहीलाई नै त्यही नै हो भन्ने बुझ्नुहोला, त्यही आउँछ। र अब यति नै हो। यति गरिसकेपछि त पहिला सुरुमा यो निकाल्ने, वानको यो कति निकाल्नु पर्यो, 10% रिचेस्टहरूको लोएस्ट इन्कम निकाल्ने, अनि 10% 90% निकाल्नु पर्ने हुन्छ। अनि दुईमा हाइजेस्ट इन्कम निकाल्नु पर्ने हुन्छ पोरेस्ट पिपुलहरूको, यो चाहिँ कति 40% निकाल्नु पर्यो। अनि यहाँ चाहिँ दुईटा दुईटा निकाल्नु पर्ने हुन्छ। धेरै छ, लामो नै हुन्छ यो खालको क्वेसन, लामो नै हुन्छ। लामो भयो भन्दैमा गाह्रो केही पनि छैन। अनि पहिला P20 निकाल्नु होला, अनि P80 निकाल्नु होला, जति आउँछ त्यसको चाहिँ लास्टमा रेन्ज यसको डिफ्रेन्ट राखिदिनु होला, त्यही नै हुन्छ। यति गरिसकेपछि तपाईँहरूलाई यति पनि आउँदैन भन्ने भन्नुहुन्छ भने योभन्दा अगाडिको भिडियोमा मैले छ नि धेरै छन् यस्तो खालको क्वेसनहरू, यो मैले गरेको थिएन, यो 31को पनि गरेन, यो पनि त्यस्तै सजिलो छ। क्वेसन नम्बर 29को पनि गरेन, क्वेसन नम्बर 27को पनि मैले गरेको थिइनँ, यो पनि यिनीहरूकै आधारमा गर्ने हो, यिनीहरूको आधारमा गर्ने हो। पर्सेन्ट खालको चाहिँ क्वेसन हाम्रो कतिमा छ भनेपछि क्वेसन नम्बर 21मा होला है, क्वेसन नम्बर 21मा छ। क्वेसन नम्बर 21को ए यहाँ चाहिँ योमा चाहिँ आफै दिएको छ, योमा निकाल्नु परेन। क्वेसन नम्बर 50 है, क्वेसन नम्बर 50 भन्छु, क्वेसन नम्बर 20 50% भनेको छ। क्वेसन नम्बर 20को पनि सेम त्यस्तै छ। यो चाहिँ लास्ट दुईवटा मात्रै निकाल्नु भयो, 100मा 50 माइनस गर्ने अनि दुईले भाग गर्दा 25 25 आउँछ। एउटा 25% निकाल्ने, अर्को एउटा टपदेखि आउँदा कति हुन्छ 75% निकाल्ने। यो त्यस्तै छ, सजिलो छ। अथवा हेर्नु भएको छैन भने हेर्नु होला। अनि यो 80% भनेको छ, 80%मा हाम्रो 80% भनेको छ, 100मा 80 माइनस गर्ने, 100मा 80 माइनस गर्दाखेरि 20 आउँछ, 20मा दुईले भाग गर्ने 10 10 आउँछ। यतादेखि यता 10% नै भयो, उतादेखि आउँदा 90%, 10% र 90% निकाल्नु होला। अनि यसै गरी क्वेसन नम्बर 17मा थुप्रै छ क्या क्वेसन, क्वेसन नम्बर 17मा पनि त्यस्तै छ। क्वेसन नम्बर यहाँ आफै दिएको छ, एकपटक 10 निकाल्ने, एकपटक टप लोएस्टदेखि जाने 10% निकाल्ने, टपदेखि आउने आफै भनेको छ, हाइजेस्ट भनेको छ अथवा टप भन्छ, त्यो भन्यो भने टपदेखि आउने, 100देखि आउने निकाल्ने, केही पनि छैन। अनि यहाँ चाहिँ सेम अगाडि अहिले अगाडि यहाँ तल भनेकै जस्तो 80% दिएको छ, 100मा 80 माइनस गर्ने अनि दुईले भाग गर्ने अनि कति आउँछ त्यही निकाल्ने हो, केही पनि गाह्रो छैन। अथवा हेर्नु भएको छैन भने एकपटक हेर्नु होला। र मैले डिस्क्रिप्टिभ क्वेसनहरू सकिसकेको छु र अब अर्को भिडियोमा चाहिँ मैले क्वेसन नम्बर है, क्वेसन नम्बर 15 मार्क्सका है, क्वेसन 15 मार्क्सका क्वेसन्सहरू, एनालाइटिकल एन्सर क्वेसन्सहरू सल्युसन गर्ने भनेर उपस्थित हुने नै छु। तपाईँहरूले गर्नुभयो भने त गर्नुभयो, परेन गर्नु भएको छैन भने कृपया गर्नुहोला। इक्जाम आउन धेरै समय छैन, अरू पनि पढ्नुपर्ने धेरै नै छ, हेर्नुहोला, पढ्नुहोला। अझैले नपढेर पछि फेरि रिग्रेट हुने खालको हुन्छ इक्जाममा, त्यसकारण अझैलेदेखि राम्रोसँग पढ्नुहोला। म पनि एउटा बिबिएस फर्स्ट इयरमा पढ्ने स्टुडेन्ट नै हो। मैले चाहिँ यो भिडियो किन बनाएको भनेर भन्नुहुन्छ भने म जस्तै धेरै साथीहरू, विद्यार्थी साथीहरूलाई पनि केही सहयोग हुन्छ अथवा हेल्प हुन्छ भन्ने उद्देश्यले नै मैले यो भिडियो बनाएको हो। त्यस्तो अन्यथा केही पनि नमान्नुहोला, बुझ्नुहुन्छ या बुझ्नुहुन्न मैले भनेका कुराहरू, तर गर्नुपर्ने तरिका यही नै हो। त्यसकारण म चाहिँ आजलाई यति नै गरेँ। अर्को भिडियोमा चाहिँ एनालाइटिकल क्वेसन्सहरू सल्युसन गर्ने भनेर उपस्थित हुने नै छु। भिडियो कस्तो लाग्छ तपाईँहरूलाई, मनपर्छ भने लाइक, सेयर, कमेन्टहरू, प्रतिक्रियाहरू दिनुहोला है, सब्सक्राइबहरू गरिदिनु होला। मलाई चाहिँ अझ बढी भिडियोहरू बनाउने प्रेरणा खालको कुराहरू भन्नुहोला है, सल्लाह सुझाव दिनुहोला भन्दै म आजलाई यति गरेँ। हवस् त, धन्यवाद। अर्को भिडियोमा भेटौँला है त।